दिदी नमस्कार।
नमस्कार।
तपाईँ कुन चाहिँ सेल्फ हेल्प ग्रुप हो?
हामी सेल्फ हेल्प ग्रिन तारा, ग्रिन तारा।
हजुर, आज जुन प्रकारले है यो लोवर अप्पर पञ्चायतबाट प्लास्टिक ब्यानको उयो त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो प्लास्टिकहरू चाहिँ एकदमै अब जता पाएको त्यही देखिरहेको छ होइन। अब दोकानमा पनि अब सबैले नै बन्द गर्नुपर्छ है। अन्त हामी अब एसएचजी ग्रुपको हामी चाहिँ अब यो चाहन्छु कि अब पहिला नै हुनु त कोसिस गरेकै हो है, अहिलेसम्म भएको छैन। र पनि अब हामी चाहिँ यो अब अहिले अबदेखि चाहिँ यो प्लास्टिकलाई चाहिँ एकदमै ब्यान गर्नु एकदमै हामी निर्णय गरेको छौँ।
हजुर, जुन प्रकारले त तपाईँहरूको गाउँको दोकानहरूमा पनि युज भइरहेको छ अहिले फिलहाल छ है, त्यसलाई चाहिँ कस्तो प्रकारले रोकथाम गर्नुहुन्छ?
हजुर। अब यो चाहिँ हामी अब कसरी हुन्छ भने अब हामी एसएचजी ग्रुप छ होइन, त्यही गरेर चाहिँ हामी दोकान दोकान पनि हामी भन्छौँ को कोले के के चलाउँदैछ होइन। प्रायः त अहिले नै अब सतर्क भइसकेको छ, पोलिथिन चलाउँदिनँ भनेर होइन।
हजुर।
र पनि आइन्दादेखिको चाहिँ हामी नै अब जसले पनि अब प्लास्टिकहरू गरिरहेछ, चलाइरहेछ, त्यसलाई चाहिँ हामी एकदमै अब ब्यान गर्नु लाउँछौँ।
हजुर, हुन्छ।
Thank you.
पेट्रोल पम्पदेखि भएर हामी सरस्वती डाँडासम्म सोनादा बजार हुँदै साउने झरीको पानीमा पनि तपाईँहरू यो के अरे र्यालीमा भाग लिनुभयो, भिज्दै रुज्दै भिज्दै भए पनि है। र यो विषयमा अलिकति म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो सोनादामा आजभन्दा पहिला पनि हामीले लोवर सोनादा र अप्पर सोनादा भएर चाहिँ एउटा प्लास्टिक ब्यानको बिच लागि चाहिँ हामीले एउटा र्याली पनि गरेको थियौँ र एउटा अडियो भिजुअल प्रोग्राम पनि गरेको थियौँ र त्यो प्रोग्रामलाई चाहिँ आजसम्म सक्सेस हुन सकेन। आज आएर चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले आधिकारिक हिसाबमा एउटा अर्डर जारी गरेर चाहिँ यो 22 तारिक चाहिँ पुरा र्यालीहरूको एउटा आयोजन भइरहेको छ। र यो र्यालीहरू गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सिङ्गल युज प्लास्टिक सबैभन्दा पहिला चाहिँ हामीले जुन चाहिँ किनेर चाहिँ प्रयोग गर्छौँ त्यो प्लास्टिक चाहिँ हामीले अबदेखि बन्द गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई रुझी भिजिकन विशेष गरी एसएचजीका दिदीबहिनीहरू हुनुहुन्छ क्लस्टरको अन्डरमा र त्यसरी नै आइसिडिएस आशाहरू पनि हुनुहुन्छ है। विशेष गरी चाहिँ वुमेन इम्पावरमेन्ट तपाईँलाई थाहा छँदैछ र यो प्लास्टिक ब्यान किन गर्नुपर्ने विषयमा पनि थाहा छँदैछ। र खालि यो र्याली चाहिँ हामीले मान्छेलाई एउटा झकझगाउनुको लागि मात्रै हो। 22 अबदेखि चाहिँ हामीले सिङ्गल युज प्लास्टिक चाहिँ प्रयोग गर्दैनौँ भनेर चाहिँ हामीले प्रण गर्नुको लागि सबैलाई होसियारी गराउनु लागि तपाईँहरूको मार्फत चाहिँ यो सरकारले एउटा हतियार लिनु भएको छ। र यो विषयमा चाहिँ आज हामी माझ दोरबङ्लो सुकेपोखरी खण्ड विकासका संयुक्त खण्ड विकास अधिकारी हाम्रा देवदत्त ब्यानर्जी सर हामी माझ उपस्थित हुनुहुन्छ र सरलाई पनि यो विषयमा दुई शब्द राखिदिनुहोस् भनेर म विशेष अनुरोध गर्छु।
Thank you. थोड़ा आवाज कम करने से थोड़ा सुनाई देगा।
अलिकति हल्ला कम्ती
हल्ला कम्ती गरिदिनुहोस् एकछिन। देखिए, हम लोग जानते हैं कि पिछला एक ऑर्डर आया है पूरा वेस्ट बंगाल में हम लोग का प्लास्टिक धीरे धीरे से बैन करने के लिए एक ऑर्डर निकला है। और क्यों निकला है? क्योंकि हम लोग जानते हैं कि प्लास्टिक जो हम लोग का सिंगल यूज प्लास्टिक है, इन लोग को हमें 300 साल से भी ज्यादा लगता है, ये साइंटिफिकली प्रूवन है। तो हम लोग का जो आदत है उसको धीरे धीरे चेंज करना है। देखिए, यहाँ पे हम लोग का एसएचजी के दीदी है, बहनी सब है। यहाँ पे हम लोग का एसएचजी और जो हम लोग का आईसीडीएस है, आंगनवाड़ी है, सब हम लोग के यहाँ पे लोकेलिटी के हर घर से यहाँ पे बिलोंग करते हैं। मैं खुद भी जब बाहर बाजार जाता हूँ तो हाथ में कुछ नहीं लेके जाता हूँ। तो क्या होता है, हम दुकान में जाते हैं तो बोलते हैं कि एक प्लास्टिक में पैक करके दे दो। तो हम लोग का आदत बन गया है। ये आदत मुझको भी चेंज करना है, आप लोग को भी चेंज करना है। इसी हम लोग जब सब चेंज हो जाएंगे तो इसी प्लास्टिक का यूज आस्ते आस्ते धीरे से ऐसे ही घट जाएगा। तो सबको thank you, आज इस बारिश में भी हम लोग का इस प्रोग्राम को सफल करने के लिए। 3 चीयर्स फॉर हम लोग का सोनादा team, 3 cheers for Sonada team. Thank you, thanks to all.
हाम्रा एसआई फुलराजजी हुनुहुन्छ, उहाँले पनि केही भनिदिनुहुन्छ कि?
Sir, sir, sir यताबाट सर, सर।
भर्खर हाम्रो जुन चाहिँ सरले प्रण तपाईँहरूलाई थोडा सुन्नुहोस् ल,
थोड़ा सा साथ में जाइए, और 5 मिनट, 5 मिनट।
हामीले पार्टिसिपेट गरायौँ भन्दा चाहिँ आइएसएचजीमा सबै महिलाहरू चाहिँ यसमा इन्भल्भ छ, प्रायः सबै नै छ। त्यसले गर्दाखेरि एसएचजीको दिदीबहिनीहरूले चाहिँ एउटा घरको स्त्री भएको कारणले गर्दाखेरि नानीहरूदेखिको लिएर प्लास्टिक चाहिँ यसरी युज गर्नुपर्छ भनेर, जसरी अब होली क्रसमा हेर्नुहोस्, एउटा उदाहरण छ हाम्रो सोनादामा, उहाँहरूले प्लास्टिक कहिले पनि बाहिर फ्याँक्नु हुँदैन, एउटा पकेटमा राखेर या कुनै एउटा बट्टामा हालेर। यहाँ हाम्रो सोनादाको यहाँ 8 माइलमा टिटी छ, टिटीले पनि यो प्लास्टिकको विषयमा एकदमै अहिले काम गर्नुहुँदैछ र राजा हट्टामा पनि उहाँहरूले काम गरिसक्नुभयो र भोलिको दिनमा हाम्रो अप्पर र लोवर ग्राम पञ्चायतमा पनि हामीलाई गराउने इच्छा छ, यदि तपाईँहरूको साथ पायो भनेदेखि होइन। र त्यसले गर्दाखेरि हामीले भनेको छौँ, जति पनि एसएचजीका दिदीबहिनीहरू यो आजको र्यालीमा भाग लिनुभयो, तपाईँहरूले आफ्नो यसको रेकर्ड गरेर राख्नुहोस् र तपाईँहरूको जुन चाहिँ पोस्टरहरूसँग तपाईँहरूको ग्रुपको फोटो खिचेर राख्नुहोस् र तपाईँहरूको जुन चाहिँ सोसल सर्भिसको रेजिस्टर छ त्यसमा लेखेर आजको डेटसँग ग्रुप फोटो खिचेर चाहिँ तपाईँहरूले राख्नुहोस्।
र म क्लस्टरको दिदीबहिनी र सिएसपीको दिदीबहिनीहरूलाई चाहिँ के रिक्वेस्ट गर्छु भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ ग्रेडिङमा चाहिँ नम्बर बेसी दिएको हुनुपर्छ र मात्रै हाम्रो यो जुन चाहिँ समाजमा प्लास्टिक ब्यान छ, अरू पनि कुनै हाम्रो समाज सुधारको कामहरू छ, त्यो सफल भएर जानेछ है। र हाम्रो सोनादामा चाहिँ जुन चाहिँ प्लास्टिक छ यो आजदेखि नै बन्द गर्नुपर्छ भनेर चाहिँ हामीले प्रण गर्नुपर्छ। जुन चाहिँ अब हाम्रो व्यापारी दाजुभाइहरूकोमा यो सिङ्गल युज प्लास्टिक छ, त्यसलाई अब खतम हुनुको लागि चाहिँ अलिकति टाइम लाग्छ होला। त्यहाँदेखि उता गर्नुको लागि चाहिँ हामी साथै पुलिस प्रशासनको साथै तपाईँहरू सबैको सहयोगले गर्नुपर्छ है। र यसलाई चाहिँ कसरी गर्नुपर्ने विषय लिएर चाहिँ हाम्रो फुर्बा सरले दुईवटा शब्द राखिदिनुहोस् न भन्नु।
सबैले बुझिसक्नु भएको छ। आज जुन चाहिँ प्रकारले आज सबैले हातमा हात मिलाएर जुन चाहिँ र्याली गर्यो, एउटा सबै जनचेतनामूलक एउटा कार्य गर्यो, त्यसमा सबैले हातमा हात मिलाएर भविष्यमा कुनै पनि यस्तो प्लास्टिक व्यवहार नगरिदिने, साथै गाउँघरमा इष्टमित्र सबैलाई जसले यहाँ पार्टिसिपेट गर्नु पाउनु भएन उहाँहरूलाई पनि तपाईँहरूले जनाइदिने। अनि यसको अहिले उहाँले भनिदिनु भयो, तपाईँले यसको रिसाइकल गर्ने पद्धतिहरू कसरी गर्नु सकिन्छ, त्यही यसलाई चाहिँ सबैले चाहिँ मानेर एउटा अनुशासित भएर यो प्लास्टिक व्यवहार चाहिँ एकदमै बन्द गरिदिने निवेदन गर्दछु। धन्यवाद।